नमस्कार मित्रवर्ग, म यो आज भिडियो विशेष गरी सबैका लागि बनाएको होइन, यो केवल केही व्यक्तिहरूका लागि जसका लागि संस्कृत पढ्न केही अप्ठ्यारो भइरहेको छ उहाँहरूका लागि हो। र यदि तपाईलाई पनि संस्कृत पढ्न अप्ठ्यारो भइरहेको छ, ह्रस्व दीर्घको ज्ञान भइरहेको छैन भने मात्र यो भिडियो हेर्नुहोला, अन्यथा यो भिडियोमा तपाईहरूको लागि जानकारीको लागि केही पनि छैन। आउनुहोस्, म विशेष गरी आज इजरायलमा रहनुहुने गणेशजीका लागि यो भिडियो बनाइरहेको छु र उहाँका माध्यमबाट, जसरी कृष्णका माध्यमबाट गीता सबैले पाइयो, उहाँका माध्यमबाट उहाँलाई पात्र बनाएर सबैलाई यो ज्ञान प्राप्त होस्। ह्रस्व र दीर्घको अलिकति ज्ञान हामी आज गरौँ, जसद्वारा संस्कृत पढ्न सरल हुन्छ। म एकदम नर्सरीको कुरोदेखि सुरु गर्छु। गुरुजीले हामीहरूलाई कस्तो केटाकेटी सोच्नुभयो, यति कुरो पनि हामीहरूलाई थाहा थिएन ल भन्ने नसोच्नु होला। म एकदम शून्यदेखि सुरु गर्छु ह्रस्व र दीर्घको कुरो। ह्रस्व र दीर्घको कुरो बुझ्न सर्वप्रथम हामीहरूले वर्ण अक्षर जो हाम्रो छ त्यसलाई बुझ्नुपर्छ। जो हाम्रो अ, इ, उ, ऋ, लि, यिनीहरू जो हुन् यिनीहरू ह्रस्व हुन्। यसलाई ह्रस्व मानिन्छ यी चार अक्षरलाई। अलिकति भिडियो क्वालिटी त्यस्तै छ, के गर्नु हजुर, नेपालमा छु, स्वीकार्नु होला, ज्ञानको कुरो हो यो। अ, इ, उ, ऋ, लि यिनीहरू ह्रस्व हुन्, यिनीहरूभन्दा अर्को ह्रस्व छैन। जम्मा ह्रस्व यी भनेका पाँचवटा भए। र अब दीर्घ छन्। दीर्घ भनेको आ, इ, उ, ऋ, ए, ओ, ऐ, औ, 1 2 3 4 5 6 7 8 हो। यिनीहरू आठवटालाई दीर्घ मानिन्छ। यहाँभन्दा अर्को कुनै ह्रस्व पनि छैन, यहाँभन्दा कुनै अर्को दीर्घ पनि छैन। यति नै ह्रस्व र दीर्घको खेलले सारा व्याकरण सकिएको छ। अब यिनै कुरा ह्रस्व हुन्, यति नै कुरा दीर्घ हुन्, ध्यान दिनु होला। अब यो साधारण कोठाको कुरो छ। अब हजुरहरूलाई भिडियो क्वालिटीमा म पुनः दोहोऱ्याएँ। अब यति त हामीहरूले बुझ्यो, यो अ, इ, उ, ऋ, लि ह्रस्व हुन्, यिनीहरू आ, इ, उ, ऋ, ए, ओ, ऐ, औ दीर्घ हुन्, यति त बुझ्यो। अब यसको उच्चारण गर्दा पनि ह्रस्वको उच्चारण ह्रस्वै, दीर्घको उच्चारण दीर्घै गर्नुपर्छ। जस्तो अ, इ, उ भन्न पाइँदैन ह्रस्वलाई, ह्रस्वलाई अ, इ, उ, ऋ, लि यसो भन्नुपर्छ। तर दीर्घलाई आ, इ, उ, ऋ, ए, ओ, ऐ, औ भन्न पाइँदैन। यस्तै बोलचालका हिसाबमा त भने हुन्छ, तर नियममा चाहिँ आ, इ, उ, ऋ, ए, ओ, ऐ, औ यसरी उच्चारण गर्नुपर्दछ नियमले। अब एकदम साधारण कुरो, यिनीहरूलाई जो हाम्रो छन् यिनीहरू बाह्रखरी पनि भन्थ्यौँ हामीहरूले, या त यसलाई व्याकरणको हिसाबले भन्ने हो भने स्वर भनिन्छ। यसलाई चाहिँ स्वर भनिन्छ। स्वर जहिले पूर्ण हुन्छ, स्वर पूर्ण हुन्छ, व्यञ्जन अपूर्ण हुन्छ। व्यञ्जन भनेको चाहिँ के त भन्दाखेरि, यो म अलिकति उ गरिदिउँ तपाईँहरूलाई देख्न अप्ठ्यारो भयो भने, व्यञ्जन भनेको चाहिँ कदेखि ज्ञसम्मको अक्षरलाई व्यञ्जन भनिन्छ। अब यो कदेखि ज्ञसम्मको अक्षर चाहिँ अपूर्ण हुन्छ, स्वर बिना। जस्तो यो स्वर त पूर्ण हुन्छ, तर स्वर र वर्ण भनौँ या त व्यञ्जन भनौँ होइन, या स्वर र अक्षर मिलेपछि मात्रै कुनै वर्ण पूर्ण वर्ण बन्दछ। जस्तो सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो कलाई हेरौँ, यो क कस्तो हुन्छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईँलाई ह्रस्व र दीर्घको राम्रो ज्ञान उच्चारणको लागि राम्रो चाहिन्छ भने। जस्तो यो क यस्तो हुन्छ वास्तवमा, ख पनि यस्तो हुन्छ, क ख ग, यो वास्तवमा हामी क ख ग भन्न पाइँदैन। नियमले हो भने यिनीहरू कुनै पनि यो अचदेखि रहित भएका हुन्छन्। क क ख ग घ ङ यस्तो हुन्छ। अब यही व्यञ्जन जो छ, यो जो अक्षर छ, यो अक्षरलाई जो यो स्वर छ, यदि यो अ आर मिस्यो भने, मैले अघि नै भनेको थिएँ, म नर्सरीदेखिको कुरो गर्न खोज्दैछु, एकदम साधारण कुरो गर्न खोज्दैछु। गुरुजीले कति साधारण कुरो गर्नुभयो भन्ने नसम्झिनु होला। यो शून्यमा रहेका विद्यार्थीका लागि अलिकति उठाउनका लागि हो। मैले अघि नै भने यो भिडियो सबैका लागि होइन पनि, र जसले हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला, किन भन्दा यो तपाईँहरूकै लागि बनाइँदैछ विशेष गरी। अब कुनै पनि स्वर, जस्तो यो क भयो, यो क आदि छ, व्यञ्जनले स्वरले राहित्य भएको छ। अब क जोड अ, यो अ पुरा छ भने अब मात्र यो शब्द पूर्ण रूपले क बन्छ र हामीहरूले यसलाई क भन्न पाउँछौँ। त्यस्तै तपाईँहरूले बुझिहाल्नुभयो, यदि अब यो आ जोडियो भने क जोड आ का भन्न पाइयो। अब हेर्नुहोस्, मैले देखाउन चाहिँ किन तपाईँलाई खोजेको भन्दाखेरि यो क चाहिँ अब ह्रस्व भयो, का चाहिँ अब दीर्घ भयो। किन भन्दाखेरि क जोड अ क भएको थियो, क जोड आ का भएको थियो र दीर्घ अक्षर कहिले ह्रस्व दीर्घ हुँदैन। यो क ख यो कहिले ह्रस्व दीर्घ हुँदैन। ह्रस्व र दीर्घ गर्ने काम स्वरको हुन्छ, मैले अघि नै तपाईहरुलाई बताइसकेको छु। अब क ग र अमा मिल्छ भने क भयो, क ग र आमा मिल्छ भने का भयो। त्यस्तै सम्पूर्ण क देखिका सम्पूर्ण अक्षर यदि क ग र एमा मिल्छ भने यो के भयो। अब त्यस्तै ख ग र उदाहरण दिएको मैले, औमा ग र मिल्छ भने यो खौ भयो। अब खौ भएका कारणले यो के पनि दीर्घ भयो, खौ पनि दीर्घ भयो। किन त भन्दा यसको सम्मिलन एसँग र औसँग भएको छ। यी तलका अक्षरसँग यसको सम्मिलन भएको छ भने त्यसलाई दीर्घ मानिन्छ। माथिका अक्षर अ, इ, उ, ऋ, लि यिनीहरूमा सम्मिलन भएको छ भने यसलाई ह्रस्व मानिन्छ। यो साधारण कुरो, सायद तपाईहरुलाई यो कुरो थाहा नै छ, रै पनि मैले सुरुदेखि बताइदिएँ। अब रहेका अक्षर के भयो त, जस्तो यिनीहरूका संयोगले भन्दाखेरि हेर्नुहोस् है, अब क ह्रस्व भयो, अब यसरी ह्रस्व हुँदै गए। अब दीर्घ चाहिँ का, कि, उ नै कु, यसरी दीर्घ हुँदै गए। त्यही भएर अब यी सम्पूर्ण कदेखि ज्ञसम्मलाई यसै गरी बनाउने, जस्तो उदाहरणका लागि अब ज्ञा, गी जे बनाउनुहोस्, त्यसरी सम्पूर्ण 36 अक्षर हाम्रा ह्रस्व र दीर्घ हुन्छन्। अब आउनुहोस् म तपाईँलाई अलिकति यहाँबाट, यो त तपाईँहरूले नियम बुझ्नुभयो, अब पुस्तकबाट म तपाईँलाई अलिकति देखाइदिउँ। जस्तो यो हाम्रो श्रीमद् भगवद् गीता छ, तपाईँहरूले पक्कै देखिरहनु भएको छ, अब जस्तो छ भिडियो। अब यहाँ हेर्नुहोस् त, अब यहाँ ओममा जाउँ। ओम त प्रणव अक्षर भइगयो, जसलाई दीर्घै लिँदा भयो, दीर्घ पनि प्लुतै लिन सकियो यसलाई त। ओम उच्च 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 तीन प्रकारका कहिएका छन्। उच्च भन्नाले एक मात्र भएको ह्रस्व उकार, उच्च भन्नाले दुई मात्र भएको दीर्घ उकार, उच्च भन्नाले तीन मात्र भएको प्लुत उकार। व्याकरणमा ह्रस्व, दीर्घ र प्लुत तीनटा हुन्छन्। नेपालीमा हामी ह्रस्व र दीर्घ मात्रै पढ्छौँ। लगभग ओमलाई त दीर्घै पनि गरेर पढ्ने गरेको छ। ओम, ओमको कुरो नगरौँ है यसमा। अब यहाँ श्री जो छ यो दीर्घ भयो, श्री यहाँ हेर्नुहोस् दीर्घ भयो, त्यही भएर श्री परमा, अब यो प ह्रस्व भयो, र ह्रस्व भयो, मा दीर्घ भयो। अब यो संयोगले बिचको आदि त पछाडिको मले गर्दा यसलाई पनि केही दीर्घ उच्चारण गरिन्छ। अब ने म ह्रस्व भयो, ने दीर्घ भयो, त्यस्तै श्री दीर्घ भयो। यस्तै यस्तै सम्पूर्ण अब श्लोकमा जाउँ। अब धर्म क्षेत्रे यहाँ श्लोक जुन छ, अब यसमा सिधा रूपले देख्दा क्षे र त्रे चाहिँ दीर्घ भयो, अरू ह्रस्व भए, तर यहाँ बिचको संयोग यहाँ र छ, यहाँ धर्म यो जो रेफ हो जलतुम्बीका न्यायन लगाएर यही थाप्लोमा गएको हो, यो व्याकरण पढ्नेले बुझिहाल्नुहुन्छ। कुरुक्षेत्रे, अब कुरु दुईटै ह्रस्व भयो, क्षेत्रे दुईटै दीर्घ भयो, सम ह्रस्व भयो, वेता दीर्घ भयो, यु युत यहाँ जम्मै ह्रस्व भयो, सव पनि ह्रस्व भयो। अब मामकाहा यो मा दीर्घ भयो, म ह्रस्व भयो, का दीर्घ भयो, त्यस्तै बुझिहाल्नुभयो तपाईँले। अब यो मामकाहा बहुवचनको रूप हो, विसर्ग छ यहाँनिर जसको रूप। अब यसलाई पढ्न चाहिँ कसरी पढ्नु पर्यो त भन्दाखेरि धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जय, यसरी पढ्नु पर्यो यसलाई। हुन त जस के अरे अब धर्मक्षेत्र कुरुक्षेत्र यसरी पढ्दा अशुद्ध मानिन्छ, ह्रस्व र दीर्घ उच्चारण हुँदैन। अब कसरी धर्मक्षेत्र कुरुक्षेत्रे, अब हेर्नु कुरुक्षेत्रे गर्दा रु दीर्घ बनाइयो, रु दीर्घ छैन, समवेता यसरी पढ्ने। काहीँ काहीँ अब व्याकरण नपढेका गुरुहरूले त्यसरी पढ्नुहुन्छ, तर उहाँहरू पनि प्रणम्य नै हुनुहुन्छ, नमस्कार गर्न योग्य हुनुहुन्छ, कमसेकम पढ्न त पढ्दै हुनुहुन्छ, ह्रस्व र दीर्घसँगै पढ्नुपर्छ भन्ने पनि के छ र, पढ्न त पढ्दै हुनुहुन्छ, त्यही ठुलो कुरो छ। तर यो इच्छा गर्नुभएका कारणले तपाईँहरूले गुरु यस विषयमा मलाई भिडियो चाहियो भन्नुभएका कारणले मैले बनाएको हुँ र अघि नै भने यो सबैका लागि होइन, केवल ती नै विद्यार्थीका लागि जसले चाहिँ अलिकति ह्रस्व दीर्घसँग पढ्ने इच्छा गर्नुभएको छ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय, सञ्जय उवाच, यसरी पढ्नुपर्ने हुन्छ। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं, हेर्नु व्यू र दीर्घ छ, व्यूढं दुर्योधनस्तदा आचार्य मुपसंगम्य राजा वचनमब्रवीत। पक्कै पनि यो छोटो भिडियो भन्दा भन्दै लामो भएको 10-11 मिनटको हुन आँटेको। पक्कै पनि तपाईँहरूले मेरो कुरो बुझिहाल्नुभयो। यदि बुझ्नु भएन भने केही कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हाम्रो पेज पनि छ, धार्मिक मञ्च भन्ने पेज छ। धार्मिक मञ्च पेजमा पनि कमेन्ट गर्न, लाइक गर्न, त्यहाँ पनि प्रश्न गर्न सक्नुहुनेछ। युट्युबमै पनि कमेन्ट गर्न सक्नुहुनेछ। अन्यथा भाइबरमा गएर पनि 9806009132, नेपाल भएका कारणले अगाडि 00977, पछाडि 9806009132, यति नम्बर यो भाइबरका लागि हो। यसमा पनि तपाईँले कल गरेर केही नबुझेको कुरो बुझ्न सक्नुहुनेछ। र आगामी आउने दिनमा तपाईँहरूलाई अझै यस्तै केही सोध्नु पर्यो भने मैले जानेसम्मको म तपाईँहरूलाई अवश्य पनि बताउँछु र यसरी तपाईँहरूले आफ्नो शुद्ध गर्न सक्नुहुनेछ। यसरी पढ्ने प्रयास गर्नुहोला। र यति भन्दै आजको लागि मैले बिदा मागेँ। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।